यहाँ मलाई पर्ला।
छुपोमा छुपो हिलोमा धान रोपेर छोडौँला, गाई लगाई कुलो आएर पानी कोडेर छोडौँला। हामी कृषि प्रधान देश भनेर होइन, गरेर देखाउने मान्छे हामी काम गरिरहेको छौँ आज असार।
त्यो ट्रेडिसनल खाना है, गुन्द्रुकको अचार, आँपको अचार, डल्ले खोर्सानी। यो के हेर्दा चाहिँ चाम्रे होइन त?
मिलाएर।
खट्टे। तिमीलाई गाह्रो छैन नि? त्यही भयो। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि welcome back to my YouTube channel. म फेरि पनि तपाईँहरूको माझमा अर्को भिडियो लिएर उपस्थित भइसकेको छु र I hope साथीहरू तपाईँहरू सबैजना सन्चै आरामै स्वस्थ अनि व्यस्त मस्त हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियो मैले सुरु गरिरहेको छु। र साथीहरू आज चाहिँ हाम्रो रोपाइँ छ, अनि हाम्रो आफ्नै घरको रोपाइँ चाहिँ होइन, तल दाजुहरूको रोपाइँ छ। अनि त्यहाँनिर चाहिँ हामी जान लागेका छौँ। आज अलिक ढिलो भइसकेको छ। कति बज्यो अहिले? 7 बजिसक्यो? 6 बजेछ, झन्डै झन्डै 7 बज्न लागेको छ। अनि दाईहरू चाहिँ तल मेलामा पुगिसक्नु भयो अरे। मेला भनिन्छ कि हाम्रोतिर चाहिँ, यो बजारको मेला होइन नि फेरि, यो धान रोप्ने मेला। अनि त्यो चाहिँ सुरु भइसकेको छ। दाई तल मेलामा गइसक्नु भयो अरे। अनि हामीलाई चाहिँ ढिलो झन्डै हुन लागिसकेको छ। आज दाजुले के हो पारा, हँ? ढिलो हुँदैन, ढिलो भएन भन्ने बेला भइसकेको छ। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू एकदम छिट्टो गरेर। अनि तल पुगेर हेरौँ है त के कस्तो हुने रहेछ, आजको रोपाइँ कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु है त। ल तिमीलाई welcome छ
धन्यवाद।
मम्मी, ल तपाईँलाई पनि स्वागत छ।
के भन्ने, छिट्टो जाओ, छिट्टो सकेर आओ काम।
ल ल अनि हाम्रो घरमा चाहिँ यो फुलको अस्तिको भिडियोमा पनि देखाएको छु मैले, कस्तो दामी भइरहेछ क्या हरियाली होइन। सधैँ यो किन बोकेको यो? ल साथीहरू अब चाहिँ तल गएर एकैचोटि भेटौँला है त। धानबारी। ए ल ल उयो के अरे ढिलो भयो भने 12 बजेभन्दा ढिलो भयो भने जानु नि तपाईँ खाना खाएर। ल ल साथीहरू हामी चाहिँ जाँदैछौँ है त तलतिर, अहिले चाहिँ बाटोमा छौँ। ल साथीहरू अहिले चाहिँ हामी दाईको घरमा आइपुगेको छौँ। अनि यहाँनिर छ छाउरी भन्छ यसलाई चाहिँ, हिलो तान्ने कि। अनि यो लगेर जानुपर्ने छ, लिएर आइज है भन्नुभएको छ दाजुले। के हो झन्डै लाग्यो, यो बोकिहाल्छु नि म कि त। यो बोकेर अब चाहिँ किसानको साथी हलो र जुवा, के अरे हातको शोभा हलो र जुवा, काँधमा कोदाली कि के भन्छ नि, त्यस्तै भइरहेछ। ल साथीहरू अहिले चाहिँ म खेतमा पनि आइपुगिसकेको छु। अनि आज यहाँ चाहिँ बबाल रोपाइँ हुँदैछ, ट्र्याक्टर पनि आइसकेको रहेछ। तपाईँहरूलाई अब देखाउँछु है त आजको यहाँको मेला चाहिँ, मेलो यहाँको मेलो देखाउँछु, हेर्नु होला है त। यो किसानको छोरो हो। हेलो, तेरो नाम के हो भन्दा?
रोशन।
रोशन।
दर्नाल।
आज रोशन दर्नाल यहाँ आइसकेको छ बाउसे गर्नको लागि। यो देख्न सक्नुहुन्छ साथीहरू, वाउ कस्तो दामी देखिएको यार। ट्र्याक्टर पनि आइसकेको रहेछ, रोप्दैछ। यता सबैतिर धान रोप्न लाग्नु भएको छ क्या, ऊ कतितिर त रोपि नै सकेको रहेछ, ऊ यहाँ माथि माथि त यतातिर त रोपिसकेको छ।
ए यता चाहिँ रोपिसकेको रहेछ, उहाँ माथि रोप्दै हुनुहुन्छ आज। ओहो नेपाली झन्डा लाएर, आमा नेपाली झन्डा लाएर जोतिरहेको छ यार। ल त्यस्तो छ साथीहरू। अनि म चाहिँ आइसकेको छु खेतमा। अब आजको रोपाइँ बबाल तरिकाले हेर्नु होला है त। कस्तो दामी देखिन्छ यार एकैचोटि काम गर्दाखेरि त। हाम्रो दाजुहरूको त यहाँदेखि यो जोतेको देखिन्छ नि, यहाँदेखि यता यता लगेर उहाँ तल त्यो मकैबारी पनि हो। अनि बिउ त आधी मात्रै उखाल्नु भएको रहेछ, नपुग्ने हो कि। यहाँ रहेछ बिउ चाहिँ। त्यस्तो छ है साथीहरू। ओहो एउटा गरेर त सकिएछ त, बाटोमा पनि चिप्लेको यार। ल कति बेला आउनु?
के भाइ
ल स्वागत छ तपाईँलाई।
स्वागत छ है भाइ। नमस्ते। जहाँ डोको लिएर आउनु भाइ साइकलमा जोसोलाई लानु भन्नु है, डोको लगेर जानु भन्नु। म भेटियो त
के भेट्यो नि भित्र रहेछ नि त, यता सुँगुरखोरभित्र।
कतैबाट खानु पर्छ
यति मात्रै हो बाँकी, अब जोत्न मकैबारी पनि जोतिदिने, रोप्ने त होइन नि।
कहाँ भाइ अहिले गएर जोत्नु। खै माइली पनि आएन।
खै भाउजू त थाहा भएन, आउनुहुन्छ होला अहिले। आउने कुरो त हिजै भएको थियो, हिजो आउने भन्दै हुन्थ्यो।
तर म है
आज कतिजना दाजु रोप्ने?
नलाउनु होला हौ,
9जना? सकिन्छ नि यति।
सक्नु पर्ने जा त नानी जा।
अनि बिउ त यति मात्रै उखालेको पुग्छ के त अनि?
नपुगे फेरि उखाले
एक दुईजना चाहिँ
त्यता भिडाउनु पर्ला।
मम्मी आउनुभएको छ कि छैन तराराबाट?
आउनु हेर सर त के साह्रो दुःख भयो
अब पोखी केले मारेको?
ट्र्याक्टरले।
ए अचार भएछ त।
तपाईँको बिउमा पो थियो, बिउमा थियो, बिउमा झरेको थियो कि हरारे हो कि के हो त्यो
बिउमा थियो हरारे होइन? अँ हरारे जस्तै छ त।
साइकल लगाएर जान हो, साइकल साइकल
अनि फरुवा त छैन दाजु,
अरू त्यहाँ छ नि, उसले गरिहाल्छ नि।
एकजनाले मात्रै उयो गर्ने,
फ्याउरी चाहिँ के अरे फ्याउरी र अनि यसो यो के अरे
हामी चाहिँ तान्दिनु फेरि नै। है यता त महा बर्खा लागिसकेछ दाजु, मान्छेले धान रोपिसकेछन् यहाँ।
डिएपी हाल्नु पऱ्यो त।
डिएपी
जोसो दिदीलाई डोको लिएर जानु भन्न त, पछाडि बस, जोसो दिदीलाई कुदाउन लगा।
कतापट्टि? मैले चाहिँ यता मेरो चप्पल चिप्लेर फेरि यहाँ आजभोलि पल्लोपट्टि पक्नु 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 चिप्लियो है, हात चिप्लेको कि
दिएन फोन दिएन खै। अस्ति नै ल्याएको थियो, अस्ति नै ल्याएको थियो।
ठाडो पारिदिनु।
होइन।
यहाँ मलाई पर्ला। रोपौँ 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 ल। यतादेखि उता लैजाने अरे, यतादेखि उता लैजाने अरे।
अरू खोलेको बिउ सकेको हो। भयो मैले रोपेको।
यति बेलाको त अलिक पातल पातल रोप्नुपर्छ क्यार होइन?
भनेको बाक्लै रोप्ने भन्दै हुनुहुन्थ्यो दिदी।
बाक्लै रोप्ने दाजु?
रन्जित चाहिँ पातलो रोप्नु पर्ने झन् रन्जित चाहिँ बाक्लो।
ठुलो मान्छे छ बाउसे। सर्लेरी डाँडा खेता आयो है।
हजुर।
काट्नु र पानी लाएर जोताइहाल्नु कि अनि रोपिरहन्छ।
अहिले चाहिँ एक गरा चाहिँ रोपिसक्नु भएको छ, पर रोपिसक्न लाग्नुभयो अनि अर्को गरा सुरु हुँदैछ। अब सानो खोचेले पनि बिउ पाच्दैछ होइन। बबाल रमाइलो हुन्छ कि एक किसिमको होइन। अनि म चाहिँ फ्याउरी लाउँदैछु होइन। यो खासै डाँडा यस्तो यो डाँडा डाँडा हुन्छ अलिअलि, यो झार देखिएको छ नि, यिनीहरू चाहिँ तान्नुपर्ने हुन्छ है। यही हो काम चाहिँ। त्यो भ्याकेन्सी खुलेको छ, तपाईँहरू इच्छुक कोही हुनुहुन्छ भनेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ है। साथीहरू यता अहिले चाहिँ रोपाइँ भइराखेको छ। अर्को गरा सकियो पनि तल्लो गरामा आइसक्नुभयो। आज रोप्नुपर्ने चाहिँ त्यति धेरै छैन होइन। अनि यहाँनिर यो दुईवटा गरा यता, अनि यतापट्टिको तिनवटा गरा, जम्मा पाँचवटा गरा मात्रै रहेछ। यो बियाड भएको होइन, बिउ राखेको गरा। अनि साथीहरू यो खेतीपातीले चाहिँ के गर्छ भने नि, मेरो बुझाइमा यो खेतीपातीले चाहिँ सम्बन्धहरूलाई पनि जोड्ने काम गर्छ जस्तो लाग्छ क्या मलाई। किनभने कहिले कहिलेदेखि भेटघाट नभएको, आज चाहिँ रोपाइँ छ है भनेपछि हेर्न मात्रै भए पनि जान्छु है भन्ने हिसाबले आउने चलन छ कि। यो चाहिँ झन् पाहाडमा हुँदा त झन् रमाइलो हुन्छ होइन। एक गाउँदेखि अर्को गाउँमा खेताला जाने भन्ने हुन्छ कि पाहाडमा चाहिँ। अनि एक मान्छेकोदेखि अर्को मान्छेकोमा खेताला गयो होइन, टाइमसम्म काम गऱ्यो, खाजा खायो, एक खालको रमाइलो हुन्छ कि। नेपाल कृषि प्रधान देश भनेको त्यसै होइन। कृषि प्रधान त अब कृषिले चलाएको त छैन नेपाललाई होइन, तर भाइचारा चाहिँ यसले स्थापना गर्छ कि। सँगै बसेर काम गरेपछि, सँगसँगै भएर काम गरेपछि सबैले उस्तै खालको पीडा हुन्छ नि त होइन। काम गर्दाखेरि थकान भन्नुहुन्छ, सबैजना उस्तै तरिकाले गलिन्छ। अनि एक अर्काले एउटाले एउटाको पीडा अर्कोले बुझ्छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ भाइचारा पनि हुन्छ, साथीत्वको भावना हुन्छ, दुःख एकले अर्काको बुझिन्छ। त्यो कारणले चाहिँ खेतीपाती गर्नु चाहिँ एकदमै रमाइलो हो भन्ने लाग्छ। अनि एक्सर्साइज हुन्छ शरीरको लागि, त्यस्तो हुन्छ। हजुर दिदी नै आइपुग्नु भएको छ, भर्खर आउनु भएको दिदी? ल है ल,
भिडियो गर्छ नि भाइहरू, भिडियो गर्न थाल्यो। अहिलेको जमानै मोबाइलको छ, अनि नगरेर भयो त,
नगरी भयो त अनि।
नगरी भयो त।
यही हेर्न कहाँ कहाँबाट मान्छे लालायत हुन्छन्। हजुर के भन्नुभयो? ए होइन नि, लाइभ होइन नि त यो भोलि पर्सितिर आउँछ।
स्याउदो भ्लग। हेलो
भन भन तान।
हेलो, आज चाहिँ हाम्रो ठुलो बाबाकोमा धान रोप्न आएको,
अनि धान रोप्न आएको तैँले त फ्याउरी लाउन सक्छ त।
ए फ्याउरी लाउन आएको।
छिटो रोप हौ, छिटो रोप।
छुपोमा छुपो हिलोमा धान रोपेर छोडौँला, लगाई पानी आएर कुलो, लगाई पानी आएर ए लगाई कुलो आएर पानी गोडेर छोडौँला।
हामी कृषि प्रधान देश भनेर होइन, गरेर देखाउने मान्छे हामी काम गरिरहेछौँ आज असार।
यो कृषिले नि भाइचारा पनि स्थापना गर्छ, एक अर्काको दुःख साटासाट हुने मौका पनि हो जस्तो लाग्छ क्या मलाई।
जुन काम पनि खुसी भएर गरियो भने त्यसले सफलता हासिल गर्छ कि।
अब कहाँ एक गाउँको अर्को गाउँको मान्छेहरू खेताला भनेर बोलाइन्छ नि त होइन, आएर काम गर्न थालेपछि।
रमाइलो हुन्छ। काममा रमाउने बानीले चाहिँ हामी सब एकदम मार्ग नपरिकन काम सक्ने चाहिँ खालको वातावरण बन्छ कि। अब यो एक्लै लागिरहने हो भने कहिले हो कहिले हुन्थ्यो। पहाडमा त्यत्रो खेती हामी अब एउटा घरको परिवारले गरिरहन्थ्यौँ कि
सबैजना
आज पनि त्यही भयो नि त।
15 दिन एक महिना लाग्थ्यो खेत सक्नुलाई। अब पछि पछि समाजमा अलिक विचार परिवर्तन हुँदै आयो, एक दिन एउटाको रोप्ने 50 पाथीको बिउ एकै दिन सक्ने कि।
आज त्यस्तै भयो नि त भाइ।
यो आरीमा भएको भए सजिलो कि बाल्टीमा सजिलो दाजु?
अनि आज
यसमै सजिलो हो भाइ, बोक्न सजिलो हुन्छ नि त।
हो।
धेर धेर नलैजा उता पल्लो माथि
ए दामी देखिँदो रहेछ। ल है कान्छा, राम्रो गर्दे है, गर है, आफ्नै बारी हो, दाजुभाइ मिलेर गरेको। ओ माइला भाइ कुन छ? आज हाम्रो रोपाइँ इमासिङ चोकमा। ए तलको काइला भाइ हो नि त भाइ, शान्ति चोकको रोपाइँ धमाधम हुँदैछ है साथी गाई म साइलो
शान्ति चोक, शान्ति चोक। दाइ कुन भाइ? साइलो। ए पाँच भाइ भइहाल्छ त।
भयो
जेठो, माइलो, साइलो, म काइलो भएँ यो।
साइलो कान्छा
के रोपाइँ भन्छ अरे दिदी यसलाई?
घुम्ने, धान घुमाएर रोप्ने।
मेलो घुमाइहरू
कसलाई घुम्ने लाग्छ, हामी त मान्छेलाई नै घुम्न लागेको छ आज।
ए ल,
घुमाइ घुमाइ कहाँबाट?
9 पनि नबज्ने रहेछ, 9 पनि नबज्ने रहेछ।
हो र?
अँ ल साथीहरू, अहिले चाहिँ धान रोप्न लगभग आधी भइसक्यो। पर हौ उहाँ पर, उता होइन न, ऊ पर। अँ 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 ऊ त्यो मामाहरू हुनुहुन्छ त त्यहाँ। के गरेको त्यो साइकल? आमामा हेर्नु हेर्नु त, धान रोपी सकिन लाग्यो। अनि अब हामीले चाहिँ खाजा खान लागेको, अनि यहाँ यस्तो दामी घर छ नि है, फुलै फुल भएको। अब यहाँ चाहिँ खाजा खाउँ है त हामी है। आमामा कस्तो दामी यार फुलहरू, शीतल रहेछ। आमामा फुलै फुलले सजिएको घर रहेछ हौ। यता फेरि कस्तो दामी फुल हो। रोपिसकेर मात्रै खाने अरे। ल सिद्धियो। हिलो धेरै रहेछ त्यो गरामा त। अँ ओहो, खाजा त आज त फेरि ट्रेडिसनल रहेछ त, पुरानो। ल आज हाम्रो खाजा चाहिँ आइसकेको छ। अनि बुहारीले पस्किँदैछिन् होइन, हाम्रो यसपालिको नयाँ बुहारी होइन। अनि यहाँ यसपालिको ट्रेडिसनल खाना है, गुन्द्रुकको अचार, आँपको अचार, डल्ले खोर्सानी।
बुहारीको हातबाट बनेको अरे।
यो के हेर्दा चाहिँ चाम्रे होइन त?
चाम्रे
खटिया
कहिले मिलाएर राखिदिनु ल।
ल
खटिया कि के पो खटिया होइन, खटिया
खट्टे,
बस्नु भाइ, बस्नु
खटिया
यहाँ चाहिँ गाला
यहाँ, बस्नु यहाँ म उसभित्र बस्नु
होइन।
ल बस्नुहोस् है, होइन बस्नु न बस्नु।
तपाईँहरू
अनि माले सोध्छु
हामी त तल जानु होला।
कस्तो राम्रो नि, फुलै फुलले सजिएको घर पो रहेछ हौ यो।
हाम्रो जोसु देखाइदिउँ सबै। चलेन। अनि उयो तान्दा पनि चलेन। चाबी लक गऱ्यो नि पछाडि।
अब गरेँ।
पानीले चाहिँ
हजुर।
ढिलो त अलिक होइन, ठिकै छ।
राम्रै उसमा।
ए दाजुले भन्दै हुनुहुन्थ्यो है।
रिसाउने भयो नि होला।
किन अलिकति गरेर लास्टमा चाहिँ सबैजनाले रोप्न पाएको हुन्थ्यो नि
पटाको पनि देखियो।
मैले आइज न एकछिन मम्मी रोपिसकेर आऊ। खै भान्सालाई दिएको
म यहाँ उभिएरै खान्छु, बसेर हुन्छ हुन्छ, ल्याउ न।
खाना सानो खाऊ न, अनि म खानु खानु बाटोमा
दुईजना
यहाँ आइज नि त।
होइन, बस्नु नि भयो।
यता त अर्कै खालको गन्ध आउँदो रहेछ।
हो
हो। ए अङ्कल त्यहाँ उयो छ नि त नि।
ल
भाइ तपाईँ बस्नु आउनु।
ल आइज खा, आइज कान्छा यहाँ बस बस कान्छा बस।
बस्नु नानी, किन उठ्नु भएको?
उयो माथिमा गएर खानु त्यसो त जोसु
खोर्सानी दाजु उठ्नुभयो भने
जोसु यतैतिर
पानी कागती खानु पर्छ
बाबा पनि कहाँ राखिदिनु?
हो। ए ल ल।
ठ्याक्कै पुग्ने गरी काट्नु भएको छ।
छिटो खानु है, छिटो खानु खाजा।
खाजा खाएको कहाँ बस्नु पुछुकै
आँपको अचार हो खले अन्त एउटा चाहिँ खानु, एउटा त्यहीँ राख्नु थालमा।
मलाई चम्ची दिनु न खाने। चम्ची ल्याउनै छ यहाँ।
तिमीलाई गाह्रो छैन नि? केही भयो?
आँखो अचार खानु नानी?
धेरै
ल हाम्रो दाजुले पनि आधी आधी खेत रोपिसक्नु भयो नि त दाजु।
आधी सक्यो। उता धेर छ कि भाइ, यता धेर छ हेर त।
ठुलो गरा चाहिँ उता धेर छ होइन, यता चाहिँ धेरै जस्तो, तर यता गरा सानो सानो भएकोले उताको जस्तो ठुल्ठुलो गरा भएको भए चाहिँ।
लम्बाइ लम्बाइ चाहिँ यता धेर छ, गरा सानो सानो।
यो कति हो जम्मा? एक बिघा छ।
एक बिघा, एक बिघा
उहाँ मासतिर हाम्रो गाउँतिर चाहिँ त्यति बर्खा लागे जस्तो छैन होइन, खेती गरेको सुरु भएको छैन। यता त हेर्नु त साथीहरू कस्तो दामी छ हौ। आमामा।
असारको 6 गते नि होइन।
यता त ठ्याक्क धान रोप्ने बेलाको ठिक्क बनाएर राख्नुभएको रहेछ, कस्तो दामी देखियो कि।
उता माथितिर देखा न,
कता? यता रोप्दै हुनुहुँदो रहेछ पुरा।
उता नरोप्दै पहिलो।
चाइनातिर जस्तो के दाजु नि अहिले त ठ्याक्क खेतमा पिच चाहिँ पिच गयो, सरर गयो, गाडी रोक्यो नि खेती गर दिनभरि।
यहाँ चाहिँ मजा लाग्छ कि भाइ हेर्न पनि।
यहाँ फेरि आँप पाकेर यस्तो दामी भइरहेको छ, बोटैमा पाकेको। यो कम्ती मिठो हुँदैन यो फेरि खान।
सुपारी।
लु अहिले चाहिँ हामी रोपाइँ सकेर पनि आइसक्यौँ। हामीले आज चाहिँ आधी मात्रै गरेको त्यहाँनिर, अनि आधी अझै बाँकी छ। आधी कहिले कहिले रोप्ने अरे दाजु? अर्को हप्ता 22-23तिर हुन्छ होला।
22-23तिर।
अनि आज चाहिँ घरमा आइपुगिसक्यौँ हामी। अनि अहिले चाहिँ यहाँ हामीले खाजा खाँदैछौँ। खाजा के त भन्दाखेरि कटहर।
अस्ति मैले देखाएको थिएँ नि कटहर दाना दाना, अनि त्यही चाहिँ होइन, तर अर्को कटहर छ। यो चाहिँ आज चाहिँ खाइँदैछ फेरि है। ल कस्तो दामी रहेछ त, बास्ना त आइरहेछ, अब देखाउन मिल्दैन।
ठुल्ठुलो रहेछ क्या।
हेर्न खाऊ गुलियो।
खाऊ न। हो र,
एक दुई पिस त खाँदा हुन्छ क्या।
ए नखाने।
खाऊ न, कटहरले केही गर्दैन,
यसले सुगर बढाउँछ अरे, बढाउँछ है?
सुगर छ र यसले?
बढाउँछ हो।
होइन, उयो
खानु नि आमा।
भाउजूले चाहिँ अलिक कम गर्नुपर्छ क्या, सुगर बढाउँछ अरे आँपले, सुगरहरूले। एक दुई पिस त खानु कि भएन।
50 ग्राम खानु अरे आँप खाँदाखेरि।
ए गुलियो
50 ग्रामको कति हुन्छ? कतिवटा? एकजना आधी।
सानो दाना एक दाना नभए आधी पातो।
50 ग्राम, 50 ग्राम त कति हुन्छ र
50 ग्राम त्यति भन्छ त।
केटकेटीलाई?
केटाकेटीलाई,
यो
न होइन, उता दिउँ भनेको
केटाकेटीलाई त खाँदा पनि भयो त।
होइन,
क्या।
ए अँ
त्यो दिउँ न भनेको। मिठो खालको रहेछ नि, बाक्लो रुवा भएको।
खाना हौ मन त तिमीहरू पनि।
लु म पनि लगिदिनु उता लु।
खा नछान न, टिपा एउटा खेलाउनु हुँदैन।
खानेको होइन कि यहाँ उयो परेको रहेछ,
टपी टपी खाऊ न, नखेला।
कविता खाऊ।
त्यही भएर टिपी टिपी।
कटहर अँ टिपी टिपी।
टिपी टिपी।
यत्तिकै।
कतिवटा भाँडा जुठो छ खानु
खै त जोसनाहरू।
दोकानमा
मिठो खालको रहेछ नि यो।
विमला आन्टीकोमा हो।
विमल आन्टीकोमा के गरेर तरकारीहरू माथि लग्यौ? तलै छ नि।
अनि चटपटे लिनु पो जाने भनेको त तिनीहरूले त।
खाना चाहिँ गएर अलिकति।
छैन
खाऊ।
कता देखाएन।
लु लु भयो ल।
खाऊ।
ल साथीहरू, अहिले चाहिँ हामी रोपाइँबाट पनि घर आइसक्यौँ। अनि घरमा आइपुगेर चाहिँ थप्पकै अहिले आइ मात्रै पुगेको छौँ। ठिक्क पाहुना नि आइराखेको रहेछन्, को रहेछन् हेरौँ है। हेलो,
हेलो।
के छ हाल?
के छ?
कति बेला आएको तिमी?
अघि आएको।
अघि नै आएको? अनि खोइ आमा?
आमा ऊ बजार जानु।
ए खाना खाइसक्यौ?
अँ।
ए पाहुना त आयो अरे, एक्लै मोबाइल चलाउँदै बसिरहेको रहेछ। ल साथीहरू, अहिले चाहिँ भर्खरै मात्रै आइपुग्यौँ। अब एकछिन चाहिँ बसिन्छ, त्यसपछि फेरि आजको काम सुरु गर्नुपर्ने हुन्छ। अब खेतीपातीको सिजन सुरु भएकै छ होइन, मकै भाँच्नुपर्ने छ क्या फेरि आज।
चलिरहनु भएछ यहाँ आउनु न।
त्यस्तो छ, अलिकति भाँचेर यहाँ थुपारिराखिएको छ यसरी है। त्यस्तै साथीहरू है त। ल ल साथीहरू, अहिले चाहिँ हामी मकै भाँच्ने भनेको थिएँ नि मैले अघि। अनि मकै भाँचेर चाहिँ थुपारिसक्यो, उरुङ बनाइसक्यो यहाँनिर। अनि जहिले यसले चाहिँ खेती गरेकै काम गरेकोहरू मात्रै देखाउँछ भन्नुहुन्छ होला, यो काम गर्नमा मजा बेग्लै छ क्या। दैनिक भिडियोमा के देखाउने त, दिनमा जे हुन्छ, आफ्नो दैनिकीमा जे हुन्छ त्यही देखाउने त हो नि होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले यस्तै चिजहरू देखाइरहेको छु तपाईँहरूलाई।
यस्तो देखाएर चाहिँ भाइरल
कतिलाई त विदेशतिर हुँदाखेरि अथवा यतै पनि बजारतिर हुनुहुन्छ भनेदेखि त तपाईँहरूलाई त मजा आउँछ नि त, पहिला गरेको चिजहरू। ओहो हामीले नि त्यही यस्तै गरेर यहाँसम्म आइयो भन्ने होला तपाईँहरूलाई नि होइन। अहिले हामीले चाहिँ मकै भाँचिसक्यो यहाँनिर, आधी भाँचेको यो उहाँ पर छ है मकै चाहिँ, उहाँ पर छ।
पनि कत्रो छ।
यो मकैहरू चाहिँ भाँच्न बाँकी छ यति चाहिँ। अनि यो चाहिँ अब भाँच्नुपर्छ। यहाँ हाम्रो फुल पनि दामी देखिएको रहेछ। अनि यो मकै भाँच्यो अब अहिले। अनि अब चाहिँ अलिकति बाँकी छ, अलिकति भन्दा नि अझै दुई गरा बाँकी छ। अनि त्यस्तै छ साथीहरू है। आज चाहिँ हामी खेतीमै व्यस्त भयो। आज शनिबार भएकोले आज पसल पनि गइएन, अनि घरमै बसेर चाहिँ यी कामहरू गरिँदैछ।
धेरै
मजा आउँछ कि कहिलेकाहीँ खेतीको काम गर्न पनि। बिहान देखिहाल्नुभयो हामीले धान रोप्न गइयो तल। अनि मैले चाहिँ धान चाहिँ रोपिनँ आज चाहिँ। अनि ल साथीहरू, अहिले चाहिँ दिनभरिको काम जतातता जे जे भयो सबै सकिसक्यो। अनि अहिले भर्खरै मात्रै नुहाइधुवाइ गरेर टक्क बसिराखेको। आज बिहानको रोपाइँहरू पनि देखिहाल्नुभयो तपाईँहरूले होइन, एकदम रमाइलो भयो। काम गर्दै भए पनि शरीर थाकेको हुन्छ, तर धेरैजना भएर काम गर्दाखेरि चाहिँ दुःख साटासाट गर्ने होइन, अनि विभिन्न खालको गफगाफ गरेर एकदम रमाइलो खालको चाहिँ माहौल बन्छ क्या। अनि त्यहाँनिर त्यस्तो भयो होइन, आज रमाइलो भयो, त्यस्तै भयो। अनि आजको भिडियो चाहिँ कस्तो लाग्छ, सुरुदेखि अन्तिमसम्म हेर्नुभयो नै होला भन्ने आशा गर्दछु। अनि लास्टमा भन्छु म है। भिडियो चाहिँ हेरिसकेपछि लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला मन पर्यो भने। मेरो भिडियो मन पर्नुपर्ने हो, अर्ग्यानिक खालको भिडियो बन्छ, तपाईँहरूलाई हेर्न रमाइलो लाग्छ भन्ने आशा गरेको छु। र रमाइलो लाग्दैन यदि भने पनि के कारणले लाग्दैन त्यो कुरा भनिदिनु होला मलाई कमेन्टमा होइन। तपाईँहरूको प्रतिक्रिया सुन्दै म भिडियो बनाउँछु अनि चाहिँ राम्रो लाग्दै जान्छ नि त, त्यो कारणले गर्दाखेरि। ल साथीहरू, अहिलेलाई यति नै। फेरि छिटै अर्को भिडियोमा म फेरि भेट्ने बाचा गर्दै अहिलेको लागि छुट्टिन्छु। हस्त नमस्ते, शुभरात्रि सबैजनालाई है त।